नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, 135 दिनसम्म नाकाबन्दी भयो, मूलत वीरगञ्ज नाकामा, र जब खुल्यो त्यसपछि कस्तो छ त तराई मधेसको जनजीवन र दैनिकी? के नाकाबन्दी रहेको अवस्था बीचभन्दा पृथक केही चलमलाएको छ र पूर्ववत अवस्थामा पुगेको छ त तराई मधेस? आजको पावर न्युज।
नाका बन्द भएको 135 दिनपछि वीरगञ्ज नाका खुले पनि मध्य तराईको जनजीवन बिस्तारै सामान्य बन्न थालेको छ। गत शुक्रबारबाट नाका खुलेपछि जनजीवन बिस्तारै सामान्य हुन थालेको हो। लामो समयको मधेस आन्दोलन बन्द र हडतालले आक्रान्त बनेका सर्वसाधारणहरू नियमित दैनिकीतर्फ फर्कने कोसिस गरिरहेका छन्। तराई मधेसमा झण्डै 5 महिनादेखि जारी आन्दोलन बिस्तारै मत्थर भएको छ। अस्तव्यस्त बनेको जनजीवन सामान्य हुन थालेको हो। वीरगञ्ज लगायत मध्य तराईको जिल्लाहरूको सदरमुकाम र ग्रामीण भेगमा जनजीवन बिस्तारै शान्तिपूर्ण बन्दै गएको हो। सर्वसाधारण आन्दोलन रोकेर शान्तिपूर्ण दैनिकी बिताउने चाहना र आशामा बसिरहेका छन्। सवारी साधनहरू चल्ने क्रम बिस्तारै बढेको छ, तर सार्वजनिक यातायात र ढुवानीका ठूला सवारी साधन भने अझै पूर्ववत रूपले सञ्चालनमा आउन सकेका छैनन्। यातायात बाहेक अन्य क्षेत्रमा पनि आन्दोलनको असर कम भएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सीमा नाका केन्द्रित आन्दोलन फिर्ता लिएपछि बजार पसलमा चहल पहल बढेको हो। नेपाल र भारतबीच सीमा जोडिएको वीरगञ्ज रक्सोलको मुख्य नाकामा धरनामा बसेका कारण लामो समय यो नाका चल्न सकेन र विरोधका कार्यक्रम फिर्ता भए लगत्तै यो नाका सहज बनेको छ। बन्द हडताल केन्द्रित अन्य कुनै कार्यक्रम नहुँदा जनजीवन सामान्य बन्दै गएको छ र अहिले वीरगञ्ज नाका हुँदै पेट्रोलियम पदार्थ र अन्य सामग्रीहरू समेत नेपाल भित्रिरहेका छन्। सामानको मूल्यमा देखिएको अनियन्त्रित बढोत्तरी पनि बिस्तारै कमी हुँदै गएको छ। आन्दोलनकारीहरू पछिल्ला दिनमा नाका केन्द्रित आन्दोलनबाट फर्किएपछि बजारमा सवारी साधन सञ्चालनमा आएका छन्, जसले जनजीवन सामान्य बनाउने कोसिस गरिरहेको छ। वीरगञ्ज बजार अहिले पूर्ण रूपमा खुल्ला छ। लामो समयदेखि नखुलेका ब्याङ्क तथा वित्तीय संस्थाहरू खुलेपछि सर्वसाधारण नागरिकको भिड लागेको छ। यद्यपि गुनासो उस्तै छ।
कुनै पनि सामानहरू हामीले बाहिरको दिएनौँ, त्यो हुनाले नाकाबन्दीले गर्दा असाध्यै गाह्रो थियो। अहिले नाका खुलेपछि चाहिँ अलिअलि मेडिसिनहरू भित्रिरहेछन्। अहिले चाहिँ पहिलेको स्थितिमा त केही सहज भयो। सरकार र मधेसी मोर्चा दुवै पक्ष राम्रोसँग मिलेर चाहिँ एउटा सहमति काम गरिदिनु पर्यो कि आइन्दा अब नेपालमा यस्तो नाकाबन्दीको समस्या नआओस् र जनताहरूले चाहिँ कुनै पनि किसिमको दुःख पाउनु नपरोस् भन्ने हाम्रो चाहिँ सबैलाई आग्रह छ र सरकार र मधेसी मोर्चा दुईटालाई हाम्रो वार्ता मिलोस् भन्ने शुभकामना छ।
बंदी में तो समझिए कि पूरा का पूरा हम लोग बर्बादी हो गए हैं, व्यापारी तबके के लोग, है ना। मतलब बंदी में समझिए कि ऐसा हुआ है कि लोग अपना घर से पूंजी तोड़ के खा रहा है। बंदी की वजह से समझिए हर आदमी मरका में है, साहू हो, स्टाफ हो, ना किसी को सैलरी दिया जा सकता है, ना पेमेंट टाइमली किसी को जा रहा है। हर तरह से लोगों का परेशानी ही परेशानी है। और खुलने के बाद भी अभी तक कोई तब्दीली नहीं आया है। क्यों नहीं आया है कि सबको मालूम है कि नेपाल बंद है, इसलिए जो भी हमारे इंडियन कस्टमर्स वगैरह जो आते हैं, मेन बीरगंज का मार्केट मैक्सिमम इस एरिया का जो है इंडियन कस्टमर्स के ऊपर में डिपेंड है। और बंदी की वजह से तो पूरा ही डूब गया आदमी, और अभी भी मार्केट कोई मतलब पूर्ण रूप से सुचारू नहीं हुआ है। अभी भी बंदी का फुल असर है। लगन का टाइम में ऐसा मतलब अभी हम लोग को फुर्सत नहीं रहता है, और सुबह से शाम कब हो जा रहा है पता ही नहीं चल रहा है बैठे बैठे। इसलिए समझिए कि मार्केट का पूरा स्थिति अभी डमाडोल है।
हामीहरू नेपालमा बसिरहेको छौँ तर बोर्डर एरियामा बसिरहेको छौँ। हामीहरूको व्यापार इन्डियाको व्यवसायले धेरै यहाँको इन्डियाको जुन हुन्छ त्यसकोले धेरै फरक पर्छ। जसरी बोर्डर अहिले त खुल्या छ तर इन्डियाको अहिले पनि धेरै जसो मान्छेहरूलाई जुन बिहारको युपीको कस्टमरहरू आउने गर्छ, अहिले आइरहेको छैन। सबैले त्यो मनमा त्यही भयभीत भएछ, इन्डियाको न्युज हेरेर पनि यहाँको न्युज हेर्दै पनि कि त्यही यहाँ आन्दोलन छ, तोडफोड छ, त्यो भएर अहिले पनि कुनै व्यापारमा केही राम्रो रङढङ अहिलेसम्म आएको छैन अहिलेसम्म। हेरौँ के कस्तो छ, अहिले पनि त्यही सबै लाग्छ, फेरि कहीँ नाका बन्द हुन्छ कि हुँदैन।
व्यवसाय त्यति साह्रो फरक त परेको छैन, तर मनमा शान्ति भएछ कि अब व्यापार बढ्छ, अब हामी शान्तिले रहन्छौँ होइन। जुन घाटा भएछ हाम्रो 6 महिनाको बन्दीले, 5 महिनाको नाकाबन्दीले गर्दा, त्यो चाहिँ अब सायद अब सुध्रिन्छ कि अब आउने भविष्यमा, त्यही हो। अब हामी व्यापारी मान्छेलाई त बन्दी भएको त धेरै दुःखको कुरा हो, किन बन्दीले गर्दा हामी न त स्टाफलाई तलब दिन सक्छौँ, न घर भाडा दिन सक्छौँ होइन। हाम्रो घरको पनि खर्च छ, बालबच्चाहरू छन्, तिनीहरूको हाम्रो घर भाडा छ, त्यो सब छ, त्यो दिन पनि धेरै अप्ठ्यारो परेको थियो। अब बिस्तारै सहज हुँदै गइरहेछ भने अब हामीलाई आश यही हो कि अब हामी सायद त्यसलाई मेकअप गर्छौँ कि आउने निकट भविष्यमा 1 वर्षमा, 2 वर्षमा, 6 महिनामा गर्छौँ कि भन्ने आश छ। त्यही हो, बन्दीले धेरै नै दुःख पायौँ, अब हेरौँ, पहिला भूकम्पले पायौँ, अब बन्दीले पायौँ, अब हेरौँ केही सुध्रिन्छ कि। अब मेरो त इच्छा यही हो, भविष्यमा यस्तो बन्दी फेरि नदोहोरियोस्, त्यसमा दुवै पक्षले हेर्नुपर्ने हो, सरकार पक्ष पनि भयो अनि हाम्रो मधेसवादी दलहरूले पनि हेर्नुपर्ने हो कि व्यापारीलाई कमसेकम यति साह्रो 6-6 महिनाको बन्दी नझेल्नु परोस्।
त्यति छैन, तर पनि अलिअलि ठिकै छ। बन्दी खोल्दाखेरि त अहिले 100% नर्मली भएको छैन, धीरे धीरे हुन्छ। त सर धेरै भयो, तपाईँलाई जाडोको सिजन पुरै गइसक्यो, हुन सक्न 3-4 भन्दा माथि गएछ। हाम्रो घाटा त धेरै घाटा छ। इन्डियन कस्टमर आएको छैन नाकाबन्दीले। वीरगन्जको यहाँ त वीरगन्जलेमा बन्दी नै छ त यहाँको मान्छे कति किन्छ, पर्चेसिङ कति गर्छ, घाटा त धेरै छ। गर्दै गर्दा अहिले बाँकी नै छ हाम्रो, जुन छ चलिरहेछ त्यसैमा मिलाएर चलाएको हामीले, घाटा त धेरै छ।
त्यस्तै लामो समयपछि सरकारी कार्यालयहरू समेत पूर्ण रूपमा सञ्चालनमा आएका छन्, जसमा सर्वसाधारणको चाप यति बेला बढिरहेको छ। नाका केन्द्रित आन्दोलनबाट संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा फर्किएपछि जनजीवन सामान्य बन्न थालेको हो। नयाँ संविधान र सीमाङ्कनको विरोधमा मधेस केन्द्रित दलहरूले साउन 30 गतेदेखि अनिश्चितकालीन बन्द हडतालको आह्वान गरेका थिए, जसको कारण मध्य तराईका बारा, पर्सा, सर्लाही, रौतहट, धनुषा, महोत्तरी, सिराहा, सप्तरी लगायतको जनजीवन सबैभन्दा बढी प्रभावित भएको थियो। अहिले ती जिल्लाहरूमा समेत बिस्तारै जनजीवन सामान्य बन्न थालेको छ। मानिसहरू पूर्ववत रूपमा फर्कने कोसिस गरिरहेको हाम्रा टिभी जर्नलिस्टहरूले उल्लेख गरेका छन्। वीरगञ्ज भन्सार कार्यालयले समेत पूर्ववत रूपमा काम थालेको छ।
क्रमिक रूपले वृद्धि भएको छ, पुरानै उसमा आउन थालेको छ। तेस्रो कन्ट्रीको सामानहरू अलिकति कमी छ, अरू चाहिँ लोकल सामानहरूको गाडी दैनिक रूपले सरदर चाहिँ 200-300 को हाराहारीमा गाडी भित्रिन सुरु भएको छ। पहिलाको जति ठ्याक्कै अहिले त त्यति आउन लागेको छैन, त्यो आउने क्रम वृद्धि भएको छ। पहिले त दैनिक 700देखि 800 900सम्म गाडी यहाँबाट पैठारी हुने गर्थ्यो, अहिले चाहिँ एभरेजमा 250, 300, 350सम्म दैनिक रूपले गाडी पैठारी भइरहेको छ। पहिलाको राजस्व असुली गर्नको लागि त अब यसरी नै क्रमिक रूपले अब वृद्धि हुँदै गयो भने त आफ्नो स्थानमा अब केही समय छिट्टै आउला जस्तो लाग्छ। तर गुमेको राजस्व त अब 15 अरब 21 करोड मात्र उठेको छ। 56 अरब 6 करोड रुपियाँ राजस्व उठ्नुपर्ने कार्यालयको राजस्व 15 अरब 21 करोड उठेपछि त अब नोक्सान त धेरै भएको छ। त्यही पनि क्रमिक रूपले आउन थाल्यो भने अब असार मसान्तसम्ममा राजस्वको लक्ष्य हामी भेटाउन सक्छौँ कि भन्ने अझै हामीलाई आश छ। पहिलेको अवस्थामा फर्काउनको लागि त अब गाडीहरूको चाप वृद्धि भइरहेको छ, नयाँ गाडीहरू पनि क्रमिक रूपले पैठारी भइरहेका छन् र यति नै दिन भन्न त सकिन्न, 15 दिन एक महिनाभित्र पुरानै स्थितिमा आउँछ भन्ने हाम्रो अनुमान छ। राजस्व चाहिँ 72 साल असोज 7 गतेदेखि नाकाबन्दी लगाएपछि 72 साल माघ 22 गते शुक्रबारदेखि नाका पूर्ण रूपले खुल्यो। खुलेपछि राजस्व चाहिँ वृद्धि क्रमिक रूपले भइरहेको छ। यो अवधिमा हामीलाई राजस्व चाहिँ उठाउन पर्ने लक्ष्य साउनदेखि यो माघ मसान्तसम्म 56 अरब 6 करोड रुपियाँ राजस्व उठ्न लक्ष्य थियो। त्यसमध्ये हिजोसम्म 72 साल माघ 28 गतेसम्म 15 अरब 21 करोड राजस्व उठेको छ। र यो नाका खुलेपछि 22 गतेदेखि 28 गतेसम्म 64 करोड 79 लाख राजस्व उठेको छ।
हालसम्म। 72 साल माघ 25 गतेदेखि पेट्रोलियम पदार्थ पैठारी हुन सुरु भएको हो। त्यसबाट चाहिँ अहिलेसम्म पेट्रोल चाहिँ 1700 केएल 91 गाडी, डिजेल 3589 केएल 247 गाडी, मट्टीतेल 36 केएल 3 गाडी, एटिएफ 56 गाडी 1212 केएल र ग्यास चाहिँ 5 गाडीले 88 टन ग्यास भित्रिएको छ। यो यसबाट पेट्रोलियम पदार्थबाट 9 करोड 51 लाख रुपियाँ राजस्व वसुली।
नाका ठप्प हुँदा मध्य तराईको जनजीवन लामो समयदेखि ठप्प भएको थियो, जसको कारण त्यहाँका नागरिकले निकै ठूलो कष्ट बिहोर्न बाध्य भए। मोर्चाको नाका केन्द्रित आन्दोलन फिर्ता भएपछि मध्य तराईको जनजीवन पूर्ववत रूपमा फर्कने कोसिस गरिरहेको छ। यद्यपि अहिले पनि तस्करी धन्दा रोकिन सकेको छैन। प्रहरी प्रशासनले कडाई गर्न नसक्दा तस्करी धन्दा अहिले पनि चलिरहेको छ। लामो समयदेखि बिथोलिएको जनजीवन पूर्ववत रूपमा फर्कने कोसिस गरिरहेको छ। यसलाई छिटो पूर्ववत रूपमा फर्काउन सरकारले आफ्नो ध्यान केन्द्रित गर्नुपर्दछ।
यद्यपि दर्शकवृन्द, सरकारले तराई मधेस मात्र होइन सिङ्गो देशको जनजीवनलाई पूर्ववत सन्तुलनमा ल्याउनका लागि भरमग्दुर कोसिस गरिरहेको छैन भन्ने आरोप उसलाई लाग्ने गरेको छ। किनकि आपूर्ति निरन्तर भइरहेको छ, तर यसको वितरण व्यवस्थापन सहज रूपमा सक्रिय रूपमा गर्न सकिरहेको छैन सरकार। सरकारका प्रति नागरिकको आरोप स्वाभाविक यस कारण पनि छ कि नाकाबन्दी खुलेको नै यति दिन भइसक्यो एकातिर भने अर्कोतिर वीरगञ्ज बाहेकका नाकाहरू धेरै दिनदेखि सुचारू थिए। त्यहाँबाट आयात भएका सामग्रीहरू किन सक्रिय व्यवस्थापन मार्फत वितरण गर्न सकिरहेको छैन सरकारले? यो नागरिकको प्रश्न छ र यसबारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी नेपाल भारत बीचको नाका जो अवरुद्ध थियो 135 दिनसम्म, मूलत वीरगञ्ज नाका, त्यो खुलिसकेपछि पनि जनताको दैनिकी किन सहज हुन सकिरहेको छैन, यो प्रश्न साथ प्रस्तुत छौँ र अब बाँकी सन्दर्भ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नाका केन्द्रित आन्दोलन फिर्ता लिएपछि तराईको जनजीवन बिस्तारै सामान्यकृत हुँदै गएको छ। यता काठमाडौँमा असन्तुष्ट रहेको मधेसी मोर्चालाई मनाउनका लागि प्रमुख तीन दल लागि परेका छन्। संविधान संशोधन गरेर समानुपातिक समावेशी प्रतिनिधित्व, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र लगायतको माग पूरा भए पनि मोर्चाले उठाएको सीमाङ्कनको विषय अझै पूरा भएको छैन। सीमाङ्कनको विषयमा देखिएको समस्या सुल्झाउन प्रमुख तीन दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच कार्यदल बनाउने सहमति समेत भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको प्रमुख तीन दलका शीर्ष नेताको बैठकले सीमाङ्कनको विषयमा कार्यदल बनाउने निर्णय गरेको हो। मोर्चाले उठाएको अरू सबै मागहरू पूरा भए पनि सीमाङ्कनको विषयमा कुरा मिल्न नसक्दा संविधान संशोधन भए पनि त्यसलाई मोर्चाले अपनत्व गरेको छैन र वार्ताहरू निकै सकारात्मक बनेको मोर्चाका नेताहरूले समेत टिप्पणी गरेका छन्।
तीन दलका नेताहरू र हामी मोर्चातर्फका कार्यदलका सदस्यहरू र तीन दलका कार्यदलका सदस्यहरू बसेका थियौँ र एउटा बडा राम्रो माहौलमा के भयो भने सबैले यो कुरा स्वीकार गरे। प्रधानमन्त्रीजीको यात्रा जुन हो अब भारतमा हुँदैछ, भारतमा जानुभन्दा अगाडि देशको सम्पूर्ण समस्या समाधान गरेर जानु नै राम्रो होला भन्ने निष्कर्ष निस्क्यो र त्यो सबैको लागि, देशको लागि, जनताको लागि र उहाँको भ्रमणको लागि पनि फलदायी हुने भन्ने हामीलाई विश्वास छ। त्यस क्रममा यसलाई कसरी टुङ्ग्याउने भन्ने सम्बन्धमा तीन दल र उहाँको कार्यदलले अस्ति जहाँ हाम्रो कुरो पुगेका थियो र मिल्न नसकेका थियो त्यस विषयमा उहाँहरू कुरा गर्नुहुन्छ र भोलि पर्सिमा नै फेरि कार्यदल बसिकन यसलाई गम्भीरता साथ टुङ्गो लगाउने भन्ने निष्कर्षमा आयो। त्यो सम्पूर्ण कुराहरू आयो। त्यसको टिओआरमा जुन विवाद रहेछ त्यसले गर्दाखेरि कार्यदलले काम कम्प्लिट गर्न सकेन। त्यसकारण उहाँहरूको कार्यदल र
तीन दलका नेताहरू बस्नुहुन्छ र बसेर त्यसलाई एउटा सम्मत गर्नुहुन्छ अनि त्यसपछि कार्यवाही।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण अगावै संयन्त्र गठन गर्ने तयारी गरेको छ। ओलीको भ्रमणको तयारीका लागि दिल्ली गएका अर्थमन्त्री विष्णु पौडेलले त्यही सन्देश दिएर आएका थिए। पौडेलको भारत भ्रमणपछि ओलीको दिल्ली यात्रा तय भएको हो र ओली अब संयन्त्र गठनका लागि मधेसी मोर्चासँग सहमति खोज्न सक्रिय भएका छन्। तीन दल र मोर्चाबीच भएको वार्ताले कार्यदलले वार्ता प्रक्रिया तीव्र पार्ने र राजनीतिक संयन्त्रको कार्यविधि टीओआर टुङ्गो लगाउने सहमति भएको छ।
मधेसी मोर्चामा आबद्ध दलका साथीहरू जो कार्यदलमा हुनुहुन्थ्यो, तीन दलका चाहिँ शीर्ष नेतृत्व पङ्क्ति र हामीहरू सबै कार्यदलमा भएका चाहिँ साथीहरू बसेर चाहिँ छलफल गऱ्यौँ र यो मधेस आन्दोलनमा उठेका चाहिँ मुद्दाहरूलाई सम्बोधन गरेर यो विषयलाई धेरै लामो समयसम्म अनिर्णयको चाहिँ अवस्थामा चाहिँ राख्नु हुँदैन र यसलाई चाहिँ टुङ्ग्याउनु पर्दछ भन्ने एउटा मोटामोटी समझदारीमा चाहिँ आजको छलफल चाहिँ केन्द्रित भएको छ। र कार्यदलको स्तरमा जहाँ हामीहरूले कुराकानी गरेर सहमतिको नजदिक सम्म पुगेको अवस्था चाहिँ थियो, त्यहीँबाट यसलाई यो गतिरोधलाई फुकाउनका निम्ति चाहिँ छलफल प्रारम्भ गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो आज सहमति चाहिँ भएको चाहिँ छ। हामी पर्सिसम्ममा अब कार्यदलको बैठक पनि बस्ने र राजनीतिक समिति निर्माण गर्ने गरी समझदारीमा पुग्ने चाहिँ प्रयत्न चाहिँ गर्छौँ। शीर्ष नेताहरू सहितको चाहिँ उपस्थितिमा चाहिँ यो विषयलाई टुङ्ग्याउने ढङ्गको कुराकानी भएको चाहिँ छ। मोर्चामा आबद्ध दलका साथीहरूले पनि प्र्याग्मेटिक भएर चाहिँ अहिलेको अवस्थामा कसरी समझदारीमा पुग्न सकिन्छ र तीन दलका तर्फबाट पनि सत्ता पक्षलाई प्रतिनिधित्व गर्ने दलका नेताहरूले पनि र प्रमुख प्रतिपक्षी दलको हैसियतले हामीले पनि अस्तिको चाहिँ गतिरोधलाई फुकाउनका निम्ति चाहिँ नयाँ चाहिँ विकल्पहरू चाहिँ कसरी प्रस्तावित गर्न सकिन्छ भन्ने कुरा छलफल गरेर चाँडै यसलाई चाहिँ टुङ्ग्याउँ।
तीन दल र मोर्चाबीच कार्यदल स्तरमा भएको वार्तामा मधेसी मोर्चाले यसअघि नै राजनीतिक संयन्त्र बनाएर 3 महिनाभित्र सीमाङ्कनको विवाद मिलाउन सहमत भइसकेको थियो। तर संयन्त्रको टीओआरमा भने अझै सहमति हुन सकेको छैन। मधेसी मोर्चाले दुई प्रदेश उल्लेख हुनुपर्ने प्रस्ताव राखेपछि यसअघिको वार्ता भाँडिएको थियो। अब मधेसी मोर्चा यसमा लचिलो भएको छ। उसले राज्य पुनर्संरचना आयोग समिति र संवाद समितिको प्रतिवेदनका आधारमा सीमाङ्कन टुङ्गो लगाउने कार्यविधि राख्न सकिने बताएको छ। साथै संयन्त्र र त्यसको कार्यविधिलाई संविधानमा राख्नुपर्ने शर्त छाडेर संसदबाट अनुमोदन गर्ने तीन दलको प्रस्तावमा सहमति भएको छ। त्यस्तै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि प्रमुख तीन दल र सरकार बीचको वार्ता सकारात्मक बन्दै गएको बताएका छन्। आफूहरू वार्ता र संवादको माध्यमबाट नै समस्याको समाधान निकाल्न चाहेको र आफ्ना मागहरूमा लचिलो बनेको उनले बताएका हुन्।
देखि लिएर संविधान सभासम्म र सडकमा पनि जुन हामी आयौँ, हामीले शान्तिपूर्ण ढङ्गले नै समाधान गरेका हौँ। सङ्घर्षमा पनि त्यो शान्तिपूर्ण ढङ्गले र वार्ताबाट समाधान हुन्छ भने झन् राम्रो। हामीले आफ्नो मागलाई छाडेको छैनौँ। हाम्रो जुन आह्वान हो अब त्यसमा चाहिँ अब कमी बेसी भयो होला, तर हाम्रो जुन माग छ त्यो यथावत छ। हामी सम्पूर्ण मधेसको कुरा गर्दै आएका छौँ। अब मधेस शब्द नै राख्न तयार छैन। मधेस शब्दबाट के व्यवहारमा सबै मधेस भन्ने, मधेसी भन्ने, तर लेख्नमा चाहिँ तराई मधेस लेख्दाखेरि अब के कमी हुन्छ सत्ता पक्षलाई, सत्ता पक्ष नै जानुहोस्। तर अब नामले गर्दा नै चाहिँ समाधानतिर नजाने भन्ने कुरा त छैन, नाम त बदलिरहन्छ। बटम लाइनको विषयमा जब आयोगको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनको न्यूनतम हाम्रो त्यो छ, त्यो अनुसार चाहिँ।
मधेस केन्द्रित दलहरूले नाका केन्द्रित आन्दोलन छाडेर वार्ता र संवादकै प्रक्रियाबाट यति बेला निष्कर्ष निकाल्न लागि परेका छन्। मोर्चाले उठाएका प्रमुख मागहरू पूरा भए पनि सीमाङ्कनको विषय टुङ्गो लाग्न नसक्दा अहिले पनि राजनीतिक समस्या सुल्झिन सकेको छैन। तराई मधेसका नागरिकहरूले यति बेला सम्पूर्ण विवाद समाधान भएर निर्धक्क रूपले बाँच्न पाउने अधिकार सुनिश्चित होस् भन्ने चाहिरहेका छन्।
र दर्शकवृन्द, जब नाकाबन्दी हट्यो त्यसपछि तत्कालै जनताको दैनिकीलाई सहज बनाउन सरकारले भरमग्दुर कोसिस नगरेकामा जनताले जस्तो आक्रोश पोखिरहेका छन् वा तराई मधेसको जीवनलाई नै सन्तुलनमा ल्याउनका लागि जो कोसिस गरिनु पर्थ्यो त्यो नगरिएका बारे जनताको प्रश्न छ। यसका प्रति सरकार जिम्मेवार भएर प्रस्तुत हुन नसकिरहेको तथ्य छर्लङ्गै छ कि उसै पनि भूकम्पका कारण थलिएका नागरिक र बासविहीन भएका नागरिक तिनमा तत्काल घर बनाउनु पर्ने प्यास छ, आकांक्षा छ, चाहना छ, रहर छ। त्यसलाई मद्दत गर्नको लागि न त सरकारले केही गर्न सकिरहेको छ, न त नाकाबन्दीका कारण थला परेको अर्थतन्त्रलाई उकास्नका लागि नै सरकारले कुनै योजना तय गरेको छ। यस्तो अवस्थाबीच आगामी दिन झन जटिल बन्दै जाने खतरा छ। यद्यपि सरकारले अझै पनि नाकाबन्दी पछिको परिस्थितिमा पनि र नाकाबन्दी खुलिसकेपछिको परिस्थितिमा पनि कालो बजारीलाई नै साथ दिइरहेको आरोप पनि जनताको छ। तर सरकार मौन प्राय सब सहिरहेको र गरिरहेको छ। यति नै आजको पावर न्युज। रिपोर्टिङका लागि तराई मधेस क्षेत्रमा खटिएका हाम्रा टिभी जर्नलिस्टहरूलाई धन्यवाद। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।